यो पिरो सिरो नखान मिल्ने हो, तर बहुत खान्छ। बनाएर आएछ त लास्ट मनपर्छ क्या मलाई गाइज, कसम भने लास्टै भन्दा लास्टै। त guys welcome to my new vlog। त आज हामी यता दोकान खोल्न आएको छु सौगात सौगातको नै सरी सन्दीपको। ऊ चाहिँ सुतेहा बिराम भएर र ऊ हाम्रो सौगात आएको छ यहाँ। ऊ हाम्रो प्यारो यो हो हाम्रो साउको छोरो, सेठको छोरो। अनि त्यो चाहिँ लाज मान्छ, लास्टै लाज मान्छ गाइज। केही छैन, अब आज कति धन्दा हुन्छ हेर्दै जानु होला। अब धन्दा कति हुन्छ टक्क लगाएर च्यालेन्ज है। अब भाइलाई चाहिँ पानीपुरी ल्याउनु पठाउँछु, जा नि त पानीपुरी लिएर आ खाउँला।
पैसा हुनु पऱ्यो त नि, पैसा भएको ल्याउनु के
मसँग छ त 20 रुपियाँ लिएर आ।
ल्याउनु त ए म गएर।
जा। ल मैले चाहिँ सौगातलाई पानीपुरी ल्याउनु पठाएको छु, पानीपुरी खान्छौँ त्यति बेलासम्म, चाबी आउने बेलासम्म पारेर कति दिन भयो पानीपुरी नखाएको, आज खाइन्छ तबबाट तरिका। र गाइज मेरो छोराले चाहिँ पानीपुरी ल्याइसकेको छ र अहिले यो पानीपुरीलाई नखाउँ, ए नखा, अह खाइसक्यो कुकुर। यो यस्तो खान्चुरो छ नि गाइज, यसले जे पनि मुखमै हाल्ने भन्छ, अरूलाई नदिएर। केही छैन, त्यही पनि बच्चा हो, खाओस्, केही भएन। त गाइज भाइले मेरो प्यारो छोराले चाहिँ पानीपुरी ल्याइसक्यो। अब दोकान सोकान खोलेर चाहिँ हामी बसेर पानीपुरी खान्छौँ, इन्जोय गर्छौँ। ल हेर्नु है त। त गाइज सगतभित्र गइसक्यो सामान ल्याउन। सामान चाहिँ सगतहरू यहाँ राख्छन्, चेरीहरू चाहिँ यहाँ राखेर पछि बाहिर चाहिँ अब खोल्ने बेला यहाँ सेटिङ गर्छन् अनि अर्डर यहाँ हान्छन् सक्रा राखेर। अनि अब छोराले चाहिँ अब सामान ल्याउँछ बिस्तारै बिस्तारै गरेर, ल ल्या बाबु भएर बराल्छ मजाले, त्यसपछि चाहिँ सामान ल्याउँछ। गाइज मलाई चाहिँ मेरो प्यारो छोराको ट्रिट लाग्यो, त्यही भएर छोरो बाबु छिटो छिटो होला त सामान लिएर आ, म चाहिँ झाडुले झाडु बरालिदिन्छु भनेर सहयोग गर्दैछु। त्यो पनि बिचरा हाम्रो घर गएको सहयोग गर्छ नि त, पालोको पैसा त फेर्नु पऱ्यो नि त गाइज। त्यही भएर चाहिँ हेल्प गरेपछि केही काम पनि सानफुल हुँदैन। हामीलाई चाहिँ कसले सिकायो भनेपछि हाम्रो दाइले सिकाउनु भयो, को दाइ भनेपछि राहुल दाइले सिकाउनु भयो, काम चाहिँ सानफुल कहिले हुँदैन भनेर। त्यही भएर हामी पनि गरौँ यहाँ काम। अनि यस्तो नयाँ नयाँ तरिकाले यस्तो बब्बाल तरिकाले बढाइदिन्छु, सर बराल सर। हेर्नु गाइज यस्तो शक्ति छ कि मसँग, सट्ट हेर्नु त खतरा शक्ति मान्नुभयो कि नै गाइज? तपाईँले कमेन्ट गर्नु होला है, मसँग शक्ति छ कि नै। मैले त आफूलाई शक्तिमान मान्छु गाइज, शक्तिमान मान्छु म त आफूलाई।
यतातिर बढाउनु न पहिला अङ्कल।
त गाइज सबैले चाहिँ पुरा लारी सेटिङ गरिसक्यो। अब चाहिँ गराक आउँछन् र अर्डर मात्र हान्ने गराक आएपछि। अनि अब चाहिँ हामी पानीपुरी खानेछौँ। त्यति बेलासम्म गराक आउने बेलासम्म पानीपुरी टाइम पासको लागि खानेछौँ। अनि गराक आउँछन् पुरा फटफट अर्डर हानेर 10,000को पुरा गरिदिन्छौँ। त गाइज हाम्रो पानीपुरी कस्तो थ्या, कस्तो हेर्दै नखाउँ जस्तो छ यार पानी त यार। तर जति हेर्दाखेरि नमिठो छ, खाँदाखेरि त्यति मिठो रहेछ गाइज। त्यही भएर कहिले पनि देखेर चाहिँ जज नगर्नु कोहीलाई पनि। यहाँबाट हामी यो भन्ने मतलब यो सिक्छौँ थाहा पाउनु भएन गाइज। त्यही भएर कहिले पनि आँखाले हेरेर जज नगर्नु, त्यसमा बस्नु, हल्का अनुभव गर्नु, त्योसँग बल्ल जब गर्नु, जज गर्नु, जब नै जज। त गाइज मिठो छ है पानीपुरी चाहिँ। कस्तो लाग्यो बाबु तँलाई? बब्बाल लाग्यो। यसलाई चाहिँ पालिस भयो गाइज, यो पिरो सिरो नखान मिल्ने हो, तर बहुत खान्छ यसले। यस्ता मान्छे पनि देख्छु म आफ्नै घरभित्र देख्छु, बाहिर झन् कस्ता होला नि मान्छे यार, इमेजिन गर्छु म गाइज। त गाइज हामी चाहिँ पानीपुरी खाइसक्यौँ। त्यसबाट अब यो पानी बचाएको यति यति खान्छु म। पिरो भयो तर मिठो भयो। त गाइज बसेर केही काम छैन, हामीले खाने काम मात्र गरेको, गरेको आउने काम छैनन् र खाने काम गरे। र मेरो प्यारो छोराले चाहिँ चिप्सहरू ल्याएका। मलाई यो चिप्स लास्ट मनपर्छ, मेरो फेभरेट चिप्स हो यो, त्यही भएर मेरो छोरोले मेरो लागि ल्यायो। अनि के के ल्यायो, यो बेफरहरू ल्याएछ। केही छैन, मेरो छोरोले यति राम्रो गर्छ मलाई। अब चाहिँ हामी खान्छौँ, कस्तो हुन्छ टेस्ट गर्छौँ सबै। यो त राम्रो हुन्छ यार। त्यो बदामवाला मिठो छ है, टेस्टी छ गाइस, टेस्टी छ बाबा टेस्टी। अनि गाइस म प्रत्येक चिप्सहरू र प्रत्येक के भन्छन् त्यो चिप्सहरूको चाहिँ म टेस्ट गरेर भन्नु कस्तो छ भनेर। यो त हल्का तिखो तिखो छ, यो चाहिँ बदामबाट बाहिर अर्को मसला छ, त्यही भएर तिखो भयो। अनि यो चाहिँ बेफर हो, बेफर कस्तो हेरौँ है। बेफरमा टमाटर मिसा होला सायद, त्यही भएर टमाटरको जस्तो टेस्ट आएको गाइस। कस्तो कस्तो टेस्ट आयो
टमाटर।
होइन? यो चाहिँ टमाटरबाट बनाएको गाइस, त्यही भएर टमाटर जस्तो टेस्ट आयो। चाहिँ मेरो फेभरेट चिप्स हो। ल यार त के खान्छ, नखा यार मेरो फेभरेट चिप्स यार, तँलाई दिने होइन। मेरो फेभरेट चिज कसैलाई बाँड्न सक्दैन क्या म चामे। यो चाहिँ मकै मकै टाइपको बास्ना आउँछ, किनकि यो चाहिँ मकैको हो।
पानी हाल्यो।
गाइस आज खान्छ लास्ट मजा आयो। यो चाहिँ चिप्स हो, तिन चारवटा चिप्स सकिसक्यो, पानी सकिसक्यो, पानीपुरी सकिसक्यो। अब एकछिनपछि चाउमिन सकिने होला, मन्चुरियन सकिने होला।
जिन्दगीमा के गर्ने, खाने बस्ने काम भइरहेको, त्यही भएर पेट पनि ठुलो लागिसक्यो मेरो। अब म त बड्डो भइहाल्छु, त्यही भएर छिटो बिहे गरिदियोस्, मैले सही गराएर रहेछु। त्यो भने त कसम यो त यसको पेट त ट्याङ्कर जस्तो लाग्छ कि जति खाए पनि अगाउँदैन यो, अगाउँदैन कि अगाउने नाटक पार्दैन, के गर्दैन थाहा छैन मलाई, तर जति खाए पनि अगाउँदैन, खाइराख्ने मान्छे गाइज। म त कायल छु। ए अहिले पनि गाइज अर्डर हान्दैछ, आफूले खाने अर्डर हान्दैछ। 100 रुपियाँको व्यापार भए यसले 500 खाइसक्यो गाइज। यस्तो अब के गर्ने, यसले केही गर्ला त केही गर्नु सक्दैन। त गाइज हामी चाहिँ लाइभ बस्ती गरेर चाहिँ हामी घर आयौँ। घर आएर एकछिन एक लट सुतेर भोक लाग्यो र अहिले चाहिँ 12 बजेको छ रातिको।
गोपी।
भोक लागेर हामी अब केटाहरूको पानी थाहै होला खाना बनाउनु जस्तो झ्याउ केही लाग्दैन, त्यही भएर गाइज हामी गोबी खाँदैछौँ अहिले। जो चाहिँ त्यही खानु पऱ्यो घरमा, अघिदेखि जसी जान्दैन भने जस्तै यो गाइज भोक लागिरहेको त्यही पनि मिठो लागिरहेको गोबी।
गोपी भेज्यो।
गुड मर्निङ। अहिले चाहिँ 7 म चाहिँ उठिसकेको छु, घर गएको छैन हिजोबाट। मम्मीले चाहिँ फोन गरेर गर्नुभयो, सायद घर जाने बित्तिकै गाली खान्छु होला, ढुक्क भयो चाहिँ। म तपाईँलाई देखाउँछु कसरी गाली गर्न्छन् मलाई मेरो घरकाले भनेर। अहिले चाहिँ सगत काम गर्दैछ, सेरे काम गर्दैछ, म चाहिँ ढलिरहेको छु।
मन्चुरियन।
गाइज सब काम भ्याइयो, अब मन्चुरियन हाल्न सुरु भयो। घरदेखि कल आइरह, मलाई गाली गरिराख्नु भयो घरदेखि कल गरेर केही भएन।
सल्याकसँग थियो, सल्याक नदेखाए है।
अनि अहिले यहाँ मन्चुरियन काम गरेर जान्छु घर, कतिको रियाक्सन आउँछ त्यो रियाक्सन हेर्ने छु। अनि घर गएर भन्ने छु कि आजको रियाक्सन प्र्याङ्क हो तपाईँलाई भनेर भन्ने छु, भिडियो बनाएँ भन्ने छु। गाइज हाम्रो छोरोले चाहिँ अब कटिङ गर्दैछ, मेरो अर्को छोरो चाहिँ आज सल्याक्समा बसिरह देखाउँदै। गाइज मेरो बुढीले चाहिँ कुरा मिलाइसकिन् गरे, सेरे भन्छ र सगतले कुरा गर्यो। अनि यस्तै छ अब बिन्दासले जाने डर छैन, यस्तै त हो पारा हाम्रो ए ए ए भने जस्तै। अहिले गाइज हामी चाहिँ यहाँदेखि निस्किँदैछौँ। अहिले दिउँसोको चाहिँ 1 बज्न लाग्यो। आज घर कति गाली खाइने थाहा छैन, त्यही पनि जाऊँ अब। भर्खर भर्खर गाडी मिल्यो गाइज, त्यही भएर चाहिँ हामी जाँदैछौँ। अहिले बाइक स्टार्ट गर्दैछ सन्दीप लामिछानेले। अब हामी यहाँदेखि हिँड्छौँ जान्छौँ। त गाइज हामी आफ्नो पसलमा आइसक्यौँ। यहाँ हिरोनीलाई हेर्न सक्नुहुन्छ तपाईँ। गाइज हामीलाई भोक लागेको थियो र हामीले छास मगायौँ। छासलाई चाहिँ यहाँ के भन्छन् भनेपछि मही भन्छन्, नै उहाँ नेपालतिर मही, यहाँ छास भन्छन्। अनि चाहिँ हाम्रो सेरेले चाहिँ यहाँ सिङ्गापुरी राइस बनाउँदैछ। अहिलेको फेमस राइस हो, बब्बाल तरिकाको बब्बाल फेमस। त गाइज हाम्रो राइस रेडी भइसक्यो, अब हामी बसेर खाँदैछौँ। हाम्रो सेरेले यो बनाएर राइस त लास्ट मनपर्छ क्या मलाई गाइज, कसम भने लास्टै भन्दा लास्टै। गाइज हामीले खाएर सक्यौँ, मस्त बब्बाल टेस्टी थियो। अनि गाइज यहाँ माग्नेर आइसक्यो। गाइज हामी आइसक्यो घरमा। ड्याडी मम्मीको रियाक्सन त्यस्तो केही आएन। त गाइज हामी चाहिँ जाँदैछौँ बिहेमा, बिहे खानालाई। ओ हिरो हाम्रो दादा, यस्तो जति पनि हिरै हुन्छ यार। आम्मा खतरा गोरो मान्ने अर्जुन त यार। आम्मा हाम्रो दाइ त गोरो मान्ने, रियलमा कालो तर खै किन गोरो मान्ने I don't know, मलाई थाहा छैन। अनि गाइज यस्तै चलिरहेको जिन्दगी। अब जान्छौँ खान्छौँ। बिहे कस्तो हुन्छ यहाँको, म फर्स्ट टाइम जाँदैछु इन्डियाको बिहेमा। मतलब हेर्न त टाढेबाट हेरेँ तर खाना चाहिँ कस्तो छ हेरौँ। र हाम्रो दाइ आउनुभयो उहाँदेखि, हाई बोल न यार। त गाइज हेर्नुहोस् हामी जाँदैछौँ बिहेमा, टक्क हिरो भएर। त्यस्तो हिरो त भएन, अलिअलि कपडा सपडा लाएर। त गाइज हामी आउँदा आउँदा यहाँ पुरा रित्तो भइसकेको रहेछ। त्यही पनि गाइज हाम्रो इन्डियामा पावर छ, अब हल्का भए खानु पऱ्यो। त्यहाँ बिहानदेखि केही खाएन त भोक लाग्यो, खानु परेन भने कि खानु पऱ्यो, गएर टक्क लगाएर खाने। गाइज हाम्रो दादाहरूले चाहिँ यहाँ सर्भिस गर्दैछन् यहाँ, वाउ ढङ्ग पारेर।
ज्वाइँ खानुहुन्न अरे के? यत्रो हानेको
यार खाना चाहिँ टनले हालेर ल्याएन यार, दालको थोरै ल्याउन्।
दाल ल्याउने उहाँ गएर।
गाइज हेर्नुहोस् है। त गाइज खानाको लास्टै प्रशंसा भइरह, लास्ट प्रशंसा भइरह, लास्ट लास्ट। त गाइज हामीले खानासाना खाएर अब यहाँदेखि निस्किँदैछौँ। र खाना ठिकै थियो, त्यस्तो नराम्रो थिएन, तर हामी नेपाली मान्छे चटक पटक खाने भएर चाहिँ हामीलाई मन नपर्या हो। यो त बेस्ट छ खाना चाहिँ। ल हामी यहाँदेखि जाँदैछौँ, बाई बाई। त गाइज यहाँको बिहे यस्तो हुन्छ है गाइज, हेर्नुहोस् है, खतरा बिहे।
त गाइज, मेरो मम्मीले लास्ट भाषण सुनाउनुहुन्छ, मोटाइस दुब्ला दुब्ला भनेर। म दुब्ला छु कि मोटा छु, प्लिज कमेन्ट गरिदिनु होला गाइज। त्यसपछि म आफ्नो वर्क त्यो गर्नेछु। र त मेरो ड्याडीले चाहिँ यहाँ अर्डर हान्दै हुनुहुन्छ। अनि आज चाहिँ मेरो प्यारी भाउजू आउनु भयो, आउनु त हुन्थेन के अरे यहाँ, अब मैले भने अनि त्यही भएर आउनुभयो। भोलि मेरो भाउजूसँग खतरा खतरा भिडियो आउनेछन् गाइज, हेरिदिनु होला। अनि यति भन्दै आजको भिडियो एन्ड गरौँ। अहिले चाहिँ 12 बजिसक्यो, अब घर गएर खाना खाने सुत्ने मात्रै काम हो। यो भिडियोले चाहिँ एडिट गरेर भोलि बिहानै हाल्नेछु, प्लिज माया देखाइदिनु होला। पारा।